है स्टार्ट गरेँ। ल, सम्पूर्ण पत्रकार साथी मित्रहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। अहिले चाहिँ यो एउटा प्रेस मिट अथवा पत्रकार भेटघाट भनेर भनौँ। अहिले चाहिँ म नवीन राई, धरानको जेनजीको रिप्रेजेन्टेटिभ भएर काठमाडौँबाट म हिजो मात्र आएको छु होइन। सरकार गठनदेखि लिएर विभिन्न कुराहरूमा चाहिँ हामीले गर्नुपर्ने त्यो एउटा हाम्रो जिम्मेवारी भएको कारणले त्यसलाई सफलतापूर्वक भनौँ निर्वाह गरेर चाहिँ फर्किएको छु। र अहिले चाहिँ यो हाम्रो धरानको टिमसँग पनि छलफल गरेर हामीले यो धरानको टिमलाई वैधानिकता दिने कुरामा छलफल भयो र विभिन्न एजेन्डाहरूमाथि छलफल भएको छ। म तपाईँहरूलाई त्यो कुराहरू जानकारी गराउन चाहन्छु। फर्स्ट के हो भने धरान उपमहानगरपालिका समक्ष चाहिँ जेनजी स्मारक पार्कको लागि जग्गाको लागि चाहिँ हामी आह्वान गर्ने अथवा माग गर्ने भन्ने कुरा भएको छ। त्यसमा चाहिँ नि इन्जिनियरिङको लागि, डिजाइनको लागि चाहिँ शालिग सतासक राईले चाहिँ उहाँले इन्जिनियरलाई चाहिँ प्रोभाइड गराउने भनेर भन्नुभएको छ विदाउट कस्ट। हामी उहाँलाई पनि धन्यवाद भन्न चाहन्छौँ। र त्यसको बारेमा अब जेनजीको स्मारक पार्कको लागि चाहिँ जग्गा उपलब्ध गराउनु भइसके पछाडि अब गराउनु हुन्छ भन्ने कुरामा चाहिँ हामी स्पष्ट छौँ, गराउनु नै हुन्छ। र भइसके पछाडि त्यसलाई हामी जस्तै श्रमदानबाट भएर हुन्छ अथवा कसरी कसरी हुन्छ, हामी चाहिँ अब त्यसलाई चाहिँ स्मारकलाई चाहिँ बनाउनेछौँ। त्यसको लागि फेरि फर्दर हामी तपाईँहरूलाई अपडेट गराउनेछौँ। र अर्को भनेको कुरा भोटर आइडीको लागि जुन अहिलेको फागुन 21 को चुनाव छ त्यसको लागि भोटर आइडी जेनजी टिमले नै अब ठाउँ ठाउँमा पुगेर धरानको भोटर आइडीको लागि चाहिँ हामीले काम गर्ने भन्ने कुरा भयो अहिले। त्यसमा चाहिँ नि हेल्प डेस्क राखेर हुन्छ, कसरी राखेर हुन्छ भन्ने कुराहरूमा सहजीकरण गराउने भन्ने कुरा। र अर्को भनेको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पनि एउटा हेल्प डेस्क बनाउने भन्ने कुरा छ, किनकि त्यहाँनिर चाहिँ जेनजीको घाइतेहरूको उपचारको लागि स्वास्थ्य मन्त्रालयबाट त्यो केन्द्र तोकिएको छ एउटा स्थान त्यहाँ, त्यसको लागि सहजीकरणको लागि गर्ने कुरा छ। र अर्को कुरा अब सँगसँगै जोडिएर आउने कुरा भनेको चाडबाड नजिकिँदैछ, शान्ति सुव्यवस्था र तपाईँको अहिले स्थायित्वको लागि भनौँ समाजमा शान्ति कायम गराउनको लागि पनि जेनजीले प्रहरीसँग प्रत्यक्ष कोअर्डिनेट गरेर पनि जानेछ। यो कुराहरू नै अहिलेको चाहिँ छलफल भयो। हाम्रो भन्नु चाहिँ अहिले यति नै छ। तपाईँहरूको केही कुराहरू छ भने?
जस्तो यो जेनजीको टिम अब यहाँ सुनसरीमा कसरी गठन भयो, कहाँ को को हुनुहुन्छ, त्यो चाहिँ के छ अवस्था?
अहिले केन्द्रको पनि गठन भइसकेको छैन होइन। अहिले प्रदेशको चाहिँ रिप्रेजेन्टेटिभहरूद्वारा चाहिँ छानिएको छ, प्रदेशहरूबाटै अहिले चलिराखेको छ। अहिले विभिन्न ठाउँहरूमा जहाँ जहाँ आन्दोलन भएको छ त्यहीँ त्यहीँ चाहिँ अहिले धरानमा पनि भएको थियो। त्यसरी अहिले चाहिँ हामीले इन्फर्मल्ली एउटा लिगलाइज कसरी गर्ने भन्ने कुरामा मात्रै डिस्कसन्स भएको छ। अब बाँकी चाहिँ कुरामा स्ट्राटेजिकली अगाडि बढ्छौँ हामी त्योको बारेमा चाहिँ।
यो टिम भनेको चाहिँ जुन केन्द्रमा अस्ति नवीन गुरुङ, सरी के अरे हाम्रो सुदन गुरुङ सहितको टिमले जुन घोषणा गरेको छ नि प्रदेशमा, त्यही टिमसँग हो तपाईँहरूको एफिलिएटेड?
सुदन गुरुङ। हजुर, हो। अहिले के हो भने सुदन गुरुङलाई विभिन्न कन्फ्लिक्टहरू आइराखेको छ। सुरु सुरुमा त नबुझेको पनि थियो, हामी पनि उहाँहरूको गर्नुहुन्न भन्ने कुरामा हो। तर उहाँको जुन एउटा अर्गनाइजेसनलाई ल्याइएको छ अगाडि, तर अर्गनाइजेसन कहिले पनि यसमा चाहिँ सामेल छैन। उहाँ व्यक्ति अब जस्तै म पनि कुनै इन्स्टिट्युसनमा पढाउँला पढौँला, तर त्यही म अब आन्दोलनमा आएँ, म त्यही इन्स्टिट्युसनको छाप बोकेर त आउँदिनँ नि। त्यसकारण मान्छेको एउटा विभिन्न ठाउँमा चाहिँ एउटा एउटा आफ्नो होइन क्यारेक्टर होला, तर त्यो क्यारेक्टरै अर्कोमा आउँछ भन्ने हुँदैन। सुदन गुरुङ एउटा व्यक्तिको हैसियतले चाहिँ देशमा सङ्क्रमणकालीन अवस्था भएकोमा उहाँले आर्ट गर्नुभयो र उहाँलाई नै अहिले मान्नुपर्ने अवस्था पनि छ र मान्छौँ पनि, त्यो हो होइन। त्यही टिम हो लिगलाइज। अहिले त्यही टिमले चाहिँ नेपालभरिको जेनजीलाई चाहिँ अहिले एकत्रित गर्ने काम गरिराखेको छ भन्नुपर्छ।
तर अब त्यो टिम भनिराख्दा उता धेरै कुराहरू उठिरहेको छ होइन, यो सक्कली नक्कली जस्तो कुरा भइसक्यो।
हो,
त्यो अवस्थामा के बुझ्नु भएको छ तपाईँहरूको, के छ त्यस्तो?
यो प्रश्न अत्यन्त नेपालमा अहिले फेमस बन्छ होइन। सक्कली र नक्कली भन्ने नै होइन। 1917देखि 2022सम्मको डेट अफ बर्थ 12सम्मको भित्र जन्मिनेहरू चाहिँ जेनजी हो, एउटा जेनेरेसन जी यसभित्र पर्ने जो कोही पनि जेनजी हो। त्यसमा असली नक्कली भन्ने होइन, तर भेस्टेड इन्ट्रेस्ट बोकेर आउनुभएको कुनै व्यक्तिहरूबाट परिचालितहरूले चाहिँ त्यसरी अब हाम्रो आन्दोलनलाई नै तोडमोड गर्ने कुराहरूमा गराउनु भएको छ भने त्यो उहाँहरूको कुरा हो। हामी असली नक्कली भन्दा पनि युनाइट कसरी हुने भन्ने कुरामा छौँ र हामी बिस्तारै युनाइट हुँदैछौँ, त्यो चाहिँ हो कुरा।
अब यो सुनसरीको त्यसमा पनि धरानमा बढी क्षति पनि भयो, त्यो विषयवस्तुमा तपाईँहरूको के छ? तपाईँहरू त यहीँको अब सुनसरीकै जेनजी पर्नु हो, अब यो विषयमा चाहिँ के हो तपाईँहरूको होइन एउटा फ्याक्ट कुरो होइन?
धरानको
अब त्यो तपाईँहरूकै टिमले यो गरे हो कि अथवा होइन, अरू कुनै घुसपेट गरेर यस्तो भयो के हो त्यो विषय?
हो, धरानमा यो कुराको लागि मैले अगाडि पनि क्लियरेन्स गरेको थिएँ। यो भेन्डलाइजको कुरामा चाहिँ धरानमा अब ब्याकफायर त अभियसली हुन्छ है, तर यो भेन्डलाइजको कुरामा चाहिँ के हो भन्दाखेरि जेनजीको एउटा मोटिभ विरुद्ध हो क्या यो चाहिँ। मैले अस्ति पनि हामीले भनेको पनि छौँ, हामीले काठमाडौँमा पनि त्यही कुरा गऱ्यौँ, गृह मन्त्रालयमा पनि त्यही कुरा गरेको। राजनीतिक परिवर्तन र राजनीतिक क्षेत्रहरूको आगजनी बाहेकको कुराहरूमा चाहिँ नि कारबाही गराउनुको लागि हामी सहजीकरण गर्नेछौँ र व्यक्तिगत सम्पत्तिमाथि जो जसले तोडफोड गर्नुभयो, शान्ति सुव्यवस्थालाई भड्काउनु भयो, त्यो उहाँहरूलाई कानुनबाट छुट हुँदैन भन्ने कुरा चाहिँ तपाईँहरूलाई विश्वस्त पनि पारियो र उहाँहरूलाई कारबाही आज भएन त भोलि हुन्छ, भोलि नभए त एक दिन चाहिँ स्योर हुन्छ। त्यसको लागि चाहिँ अहिले छानबिन समितिले गठन हुँदैछ, छानबिन समिति उसले चाहिँ अब रेकग्नाइज नगरिन्जेलसम्मको लागि चाहिँ उहाँहरूलाई पक्राउ नगर्न सक्नुहुन्छ। तर राजनीतिक क्षेत्रको आन्दोलनको आगजनी र प्रतिशोधपूर्ण क्षेत्रको आगजनी भन्ने कुराहरूमा चाहिँ त्यो उहाँहरूले निर्कुट गरेपछि कानुनको दायरामा त आउनै पर्छ उहाँहरू। त्यो चाहिँ छ।
त्यो आन्दोलनको दिन 23 गते एकदमै शान्तिपूर्ण, 24 गते पनि 3-4 बजीसम्म अत्यन्तै शान्तिपूर्ण थियो।
हजुर,
त्यो कसरी एक्कासी त्यो घटना त्यस्तो भयो? तपाईँहरूलाई के लाग्छ? कुनै त्यस्तो सङ्केत थियो तपाईँहरूलाई, छनक थियो केही?
सङ्केत थियो भन्दा पनि सङ्केत त हामीले अब पाइ नै राखेको थियौँ। हामीले भानुचोकैमा पनि दुई चारचोटि आगो बाल्ने टिमहरूसँग हामीले होइन साथीहरूले रोक्नु नै भएको, हाम्रो टिमले, हाम्रो बबिनजीहरूले रोक्नु नै भएको। त्यसकारण हामीले जति सक्दो चाँडो प्रधानमन्त्रीको राजीनामा आइसक्यो, यो कार्यक्रमलाई विघटन गरौँ, यसले उग्र रूप लिन खोजिसक्यो भनिसके पछाडि त्यसमा मादक पदार्थ सेवन गरेको साथीहरू पनि आउनुभएको थियो, प्रश्नै थियो। भन्दा पनि अब केही व्यक्तिहरूले कार्यक्रमलाई कसरी लानुभयो, हामीले चाहिँ सकिसकेको कार्यक्रम 4 बजेसम्ममा 3 3:30देखि 4, धेरै भनेको 4:30सम्ममा हाम्रो अन्तिम त्यहाँनिर सम्बोधन गरेर भिडलाई हामी सरकार गठन कसरी गर्ने, टिमलाई मोबिलाइज कसरी गराउने भन्ने कुरामा छलफलमा थियौँ। हामीलाई पूर्व जानकारी चाहिँ नभए पनि हामीले आकलन चाहिँ गर्न सक्थ्यौँ कि अलिकति स्थिति चाहिँ नियन्त्रण बाहिर जान सक्छ कि भन्ने कुरा चाहिँ थियो।
अब यो धरानको तोडफोड आगजनीको घटनामा होइन, जसको क्षतिहरू भएको छ उहाँहरूले चाहिँ विभिन्न राजनीतिक दल भनौँ, पूर्व जनप्रतिनिधिहरूले मेयर हर्क साम्पाङ र उहाँको टिमले गर्यो भनेर सिधै आक्षेप लगाएर उजुरी पनि दिएको छ।
हजुर, हो हो हो।
तपाईँहरूलाई चाहिँ के लाग्छ त्यो सन्दर्भमा?
अब जति सक्दो म मेयरज्यूलाई जति चिन्छु, अहिलेसम्मको मेरो मेयरज्यूसँगको सङ्गत पनि राम्रै हो होइन। म त उहाँको अब अझै के भने जुनियर भान्जा भान्जीहरू जस्तो, भान्जाहरू जस्तो मान्छे, उहाँले नै गर्नुपर्छ भन्ने कुरामा त कुनै म त्यस्तो सत्य त लाग्दैन, उहाँले गराउनुहुन्छ भन्ने कुरामा म विश्वास त गर्दिनँ। तर यो हुनसक्छ त्यो टिमको जिम्मा उहाँले पुरै लिनुपर्छ भन्ने पनि होइन, मेरै टिममा पनि कसको इन्टेन्सन कस्तो हुन्छ भन्ने कुरा थाहा नहुन सक्छ। तर उहाँले चाहिँ के चाहिँ बुझ्नुपर्छ भनेर म उहाँलाई के भन्न चाहन्छु भने तपाईँको टिमले नगरे पनि टिममा आउने मान्छे कुनै अब मैले भने नि बदनियतपूर्ण तरिकाले आएकोहरूले गर्न सक्छ। यसमा चाहिँ उहाँ न्युट्रल बसेर हुन्छ अथवा कानुनी सहायता लिएर हुन्छ। अब क्लियरेन्स चाहिँ आफ्नो टिमलाई तपाईँको त्यसबाट चाहिँ फिल्टर गराउने काम चाहिँ उहाँको हातमा आयो जस्तो लाग्छ मलाई। त्यो चाहिँ
नवीनजी नि, तपाईँले त्यतिखेर यतापट्टि चाहिँ हाम्रो माग भनेको चाहिँ संसद विघटन र नयाँ सरकार बनाउने, यो भइसक्यो, अब हामी सरकार बनाउनुतिर लागौँ, यो हर्क साम्पाङ जिन्दाबाद र केपी ओली मुर्दाबाद नभनौँ भनेर तपाईँले बोल्नै भएको थियो।
हो। हजुर हजुर
त्यहाँ दुईवटा समूह थियो कि सर, एकातिर तपाईँहरू चाहिँ कार्यक्रम स्थगित गर्न खोज्दै हुनुहुन्थ्यो, अर्कोतिर चाहिँ यता शालिगतिर चाहिँ जिन्दाबाद र मुर्दाबादको नारा लागिरहेको थियो, वडा कार्यालय भत्काउनुपर्छ भन्ने नाराहरू लागिरहेको थियो नि सर।
हजुर हजुर हजुर
त्यो चाहिँ कोबाट परिचालित थियो त सर?
परिचालित भन्दा पनि मेयरज्यूको कार्यक्रम 1:30 बजेदेखिको हो होइन। मैले उहाँसँग विभिन्न चरणमा संवाद पनि गरेको थिएँ होइन, उहाँहरूको प्रतिनिधिहरूसँग। हामीले 3:30 बजेदेखि कार्यक्रम गरेको हो। हाम्रो कार्यक्रमको आधी घन्टादेखि 1 घन्टाभित्रमा सरकार ढल्यो। ढलिसके पछाडि अब अर्गनाइजर टिमले 1:30 बजेदेखि गरेको टिमले नै कार्यक्रम सक्नु भएको थिएन। अनि हामीले विजय जुलुस गरिसकेर हाम्रो दुईजना साथीहरूले बोल्यो जेनजीको तर्फबाट र मैले र हाम्रो गोविन्दजीले बोलिसके पछाडि हामीले कार्यक्रम इन्ड गरेर हामी सुरक्षिततर्फ घरतिर अथवा यता मनोकामना क्याफेतिर हामीले त्यही फर्दर एक्सनको लागि कुराहरू गरिराखेको कुरा थियो होइन। बिचमा चाहिँ उहाँहरूले कसरी भड्कियो, कसले भड्कायो भन्ने कुरामा चाहिँ म त्यति जानकारी, त्यति कम्युनिकेसन चाहिँ मेरो भएन।
हर्क साम्पाङलाई तपाईँले त भनिराख्नु भएको थियो, तपाईँ चाहिँ अहिले मेयरमै ठिक हुनुहुन्छ, यो 6 महिने चुनावी प्रधानमन्त्री बन्नु हुँदैन मेयर साहब, म चाहिँ तपाईँलाई भोट मागेको व्यक्ति पनि हुँ भन्दै हुनुहुन्थ्यो।
हो हो हो
त्यहाँ चाहिँ फेरि हर्क साम्पाङ जिन्दाबाद भन्ने नारा लागिरहेको थियो कि सर, तपाईँ बोल्न आनाकानी गर्नुभयो हो?
त्यही त। अब म आनाकानी त किन गर्छु र बोल्ने कुरामा त मैले जति स्पष्ट कुरा राख्नुपर्ने हो, चाहे त्यो मेरो घरको परिवारै किन नहोस्, म त स्पष्ट राख्छु। के हो भने मैले त्यति बेला के भनेको भने यहाँ कुनै जिन्दाबाद मुर्दाबाद गर्ने अवस्था होइन। देशलाई एउटा कुशल नेतृत्वको जरुरी थियो, अहिले पनि कुशल नेतृत्वको जरुरी छ होइन। प्रधानमन्त्री हुनुहुन्छ होला सुशीलाजी आफ्नो ठाउँमा, तर देशको त विभिन्न तपाईँको पालिकादेखि लिएर होइन प्रदेशदेखि लिएर माथि गुड लिडरसिप त अहिले चाहिएको छ। मेयरज्यू एउटा गुड लिडरसिप हो, उहाँले चुनावी इन्टरिम गभर्मेन्टमा चाहिँ जानु उहाँ हुन्न, किनकि इन्टरिम गभर्मेन्टमा जानु हो भने पनि उहाँले त यहाँ त रिजाइन गरेर जानुपर्ने हुन्छ। धरानमा त्यत्रो आगजनी भइराखेको छ, धरानले बाउआमा खोजिराखेको छ भने छोडेर जाने मान्छे त गैर जिम्मेवारीपन जस्तो पनि देखिन्छ, अपर्च्युनिस्ट जस्तो पनि भन्नु पर्ला भन्ने पनि अवस्था आउन सक्छ। त्यसकारण अहिले लङ रेसमा निस्किसकेको घोडा चाहिँ हामीले सानसानो कुरालाई मैले एचिभमेन्ट यति नै लिएँ अब म फर्किन्छु भन्ने होइन कि अझै तय गर्नु पर्यो क्या उहाँ चाहिँ भन्ने चाहिँ हो मेरो चाहिँ। अहिले पनि मेरो रिक्वेस्ट के छ भने अहिले पनि हतार नगरौँ, तपाईँहरूको जिम्मा हामी ल्याउँला, एजेन्डाहरू अगाडि सारौँला, तपाईँहरूलाई लगाउँला नि, तपाईँहरू त हाम्रो लिडरसिप हो, लगाउँला, तर हतार नगर्नुहोस्। अहिले चाहिँ हामीले यति सुशासन चाहेको छ, उहाँहरूको दुई वचन बोलीले पनि ओल्लो टोल र पल्लो टोल बिच झडप हुने अवस्था छ। त्यसकारण जुबान पे लगाम लगाइए भन्थ्यो हिन्दीमा भने, त्यो चाहिँ अहिले चाहिँ हामी कम बोलेर एक्सनलाई गराउनेतिर लाग्नुपर्छ होला। अहिले पनि मेरो सुझाव चाहिँ मेयरज्यूलाई अहिले पनि सुशासनको लागि चाहिँ काम गर्नुको लागि अनुरोध छ। अबको चुनावमा हेर्दै जाउँ के हुन्छ, कसरी जान सकिन्छ भनेर।
अब तपाईँहरूको आन्दोलनपछि नि अब यो जेनजीभित्रै लडाइँ सुरु भयो काठमाडौँमै देखियो, त्यो चाहिँ किन त्यसरी तपाईँहरू आफैभित्र लडिराख्नु भएको छ?
हजुर हजुर हो, यो यस्तै भयो। के हो भने जेनजीभित्र लडाइँ भन्दा पनि विभिन्न इन्ट्रेस्ट बोकेको मान्छेहरू छन्। मैले भनिहालेँ, कुनै राजा बोकेर आउनुपर्छ भन्ने छन्, कुनै तपाईँको चाहिँ नि दुर्गा प्रसाईलाई प्रधानमन्त्री बनाउनुपर्छ भनेर कुदिरहेको थियो। हामीले त प्रश्न के भन्यौँ भने जङ्गी अड्डा भनेको आर्मीको मुख्यालय हो, आर्मीको वरीयता पनि जनतासँग मिल्दैन, जनताले लोकतन्त्रको पालक राष्ट्रपति हो, उसले बोलाएको वार्तामा मात्रै हामी सामेल भएर सरकार गठन गर्छौँ भनेर निस्किँदा हामीलाई गोली ठोक्छु भन्ने चाहिँ भयो। के अरे आर्मी ब्यारेक अगाडि ल ठोक भनेर हामीले थापेर पनि आएको मान्छे हो। तर उहाँहरूले के हो भने नेपाली सेनाले अहिलेको वर्तमान विषम परिस्थितिमा केही हदसम्म चाहिँ उहाँहरूले कोअर्डिनेट गर्नुभएको हो, तर यसमै पनि उहाँहरूलाई नै श्रेय जानुपर्छ र धन्यवादको पात्र चाहिँ म भन्न चाहन्न, किनकि उहाँको बदनियतपूर्ण तरिकाको चाहिँ एउटा खेल त मैले पनि देखेको छु। अब त्यो कुराले पनि हामीले सेनालाई धन्यवाद छ, तर अब उहाँ नै सबै कुरा हो भन्ने कुरामा चाहिँ म त्यो चाहिँ होइन
सर तपाईँको संसद विघटन र प्रत्यक्ष कार्यकारीको कुरा चाहिँ तपाईँले छोड्नु भएको अब तपाईँले त्यहाँ बोल्नु भएको छ, त्यो भिडियो फुटेज नै छ।
हो। तपाईँ संसद विघटनको कुरा किन पनि हाम्रो माग हो, अहिले पनि छ। अब संसद विघटन भइ पनि सकेको छ। संसद विघटन किन हो भन्दा नेपाल भनेको बेलायती संसदीय अभ्यासबाट चलेको देश, पार्लिमेन्ट्री सिस्टम छ। यसमा दुई सदनात्मक हुन्छ, एउटा राष्ट्रिय सभा भयो, एउटा हाउस अफ रिप्रेजेन्टेटिभ, त्यसलाई प्रतिनिधि सभा पनि भन्छौँ। त्यो कुरामा चाहिँ नि के हो भने नेपाल विभिन्न पार्लिमेन्ट्री सिस्टममा भएको देशहरूमा चाहिँ पार्लिमेन्टको सदस्य मात्रै त्यहाँको क्याबिनेटमा जाने अथवा प्रधानमन्त्री हुने भन्ने छ। संसद विघटन नगरिकन बन्ने सरकार त स्वत तपाईँको इलिगल हुने भयो। त्यसकारण सुरुमा चाहिँ संसद विघटन गर्ने र राष्ट्रपतिज्यूलाई के भनेर दिएको छ भने एउटा विशेष अधिकार, नेपालको संवैधानिक अङ्गको प्रमुख, नेपालको एउटा अभिभावक, उसले चाहिँ नेपाललाई संरक्षण गर्ने, संविधानको संरक्षण गर्ने भन्ने एउटा विशेष अधिकार दिएको छ। त्यो अधिकारलाई उहाँले प्रयोग गरेर बाधा अड्काउ फुकुवा भन्ने एउटा उहाँले स्टेटमेन्ट जारी गर्नुहुन्छ। बाधा अड्काउ फुकुवा भन्दा जस्तै अहिले कुरा आएको छ, प्रधानमन्त्रीज्यूलाई सर्वोच्च अदालतमा भएको न्यायाधीशहरू त अब आउनु पाउँदैन नि त नेपालको राष्ट्रपति प्रधानमन्त्रीमा त भन्ने कुरा छ। त्यो बाधा अड्काउ फुकुवाद्वारा त्यो जुन जुन धाराले सरकार बन्नु, अन्तरिम गभर्मेन्टलाई बन्नुको लागि रोक्थ्यो, त्यो कुरालाई उहाँले निलम्बन गर्नुहुन्छ र निलम्बन गरेर हामीले सुशीलाजीलाई ल्याएको। यो कुरा चाहिँ मैले फेरि प्रश्न पार्न चाहेँ। त्यसकारण संसद बाहिरको मान्छे ल्याउनुको लागि संसद विघटन गर्नु पर्थ्यो भयो र सर्वोच्च अदालतको पूर्व
प्रधानमन्त्री नियुक्ति हुँदाखेरि चाहिँ संविधानलाई मेन्सन गरिएन धारालाई भन्ने कुरालाई चाहिँ कसरी तपाईँ?
मेन्सन गरिएन भन्दा पनि कानुन त कानुनलाई पालन गरेको हो। कानुनलाई पालन कसरी गरियो भन्दा राष्ट्रपतिलाई दिएको विशेषाधिकार त्यहाँ प्रयोग भएको छ। किनकि उहाँले मैले भनिहालेँ बाधा अड्काउ फुकुवा गर्नु भनेकै बाधा हुने कुराहरूलाई फुकुवा गर्नु हो। त्यो बाधा अड्काउ फुकुवा गर्ने भन्दा धारा तपाईँको नेपालको संविधानको धारा 123 को भाग 11, धारा 123 को तपाईँको उपधारा 2 मा के भन्छ भने प्रधान न्यायाधीश वा सर्वोच्च अदालतको न्यायाधीश भइसकेको व्यक्ति यस संविधानमा अन्यथा उल्लेख भएको बाहेक कुनै पनि सरकारी पदमा नियुक्तको लागि ग्राह्य हुने छैन भन्ने यो धारालाई निलम्बन गर्नुहुन्छ राष्ट्रपतिज्यूले। त्यो अधिकार उहाँमा छ।
132 होला, 132 होला, धारा 132 को ख ख
132 को उपधारा 2 बमोजिम चाहिँ उहाँले निलम्बन गरेर सरकार भएको, यो लिगलबाटै प्रोसेसबाटै भएको छ, यसलाई इलिगल भन्नु मिल्दैन।
अब यहाँनिर चाहिँ कसरी खेलिएको हामीले प्रश्न के देख्यौँ भन्दाखेरि तपाईँहरूलाई सपोर्ट पनि गरिरहेको छौँ हुन चाहिँ अन्यथा लिएको होइन।
हजुर हजुर,
हाम्रो एकजना वरिष्ठ वकिल अधिवक्ता पनि हुनुहुन्छ स्वागत नेपालजी। एक धारले चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री जसले भनिरहनु भएको छ त्यो चाहिँ राजावादी पक्षधर देखिएको छ, जसले चाहिँ प्रदेश सरकारलाई पनि खारेज गर्नुपर्छ अथवा सातवटा प्रदेश संरचना पनि खारेज हुनुपर्छ भन्ने कुरोहरू पनि उठाइरहेको छ। र अर्को कुरो भनेको चाहिँ हामीले अभ्यास गर्दै आएको कुरो चाहिँ यो संसदीय अभ्यास गलत छ भन्ने कुरा आयो। र प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भनेको चाहिँ फ्रेन्च मोडलको हो, त्यो पनि अब त्यहाँनिर चाहिँ राष्ट्रपति र प्रधानमन्त्री चाहिँ बाजी नै भयो कार्यक्षेत्रमा भन्ने स्पष्ट देखियो। र आवश्यकता भनेको नेपालको चाहिँ भनेको चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणाली हो भन्ने कुरो भइरहेको छ। त्यो पनि फेरि माओवादीले लान्छना लगाइरहेको अवस्था तपाईँहरूको पनि स्पष्ट भएन कि तपाईँहरूको साथीहरूले पनि त्यो भनिरहेको छैन।
स्पष्ट स्पष्ट छ,
अब के हुन्छ प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणाली
स्पष्ट। सर्वप्रथम त तपाईँलाई प्रश्नको लागि धन्यवाद। हामी यो एजेन्डामा स्पष्ट छौँ। तपाईँले भन्नुभएको कुरालाई फेरि मैले के मेन्सन गरेँ भने प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भन्ने कुरा विश्वमा कहीँ नभएको व्यवस्था हो, कहीँ छैन। ये मैले तपाईँलाई फेरि भने प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री विश्वमा कहीँ छैन। यदि छ भने त्यो मोनार्की सिस्टम, राजाको शासनको लागि प्रधानमन्त्री, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री छ। साथीहरूले के बुझेर भन्नुभयो उहाँहरूको त्यो जिम्माको कुरा हो। तर 75 जना भन्दा धेरै मैले त नजिकबाट देखेको छु शहीदहरूको खुट्टा, तिनीहरूको अनुहार, मेरोभन्दा कलिलो हातहरू देखेको छु, तिनीहरू आमाहरूको चित्कारलाई पनि देखेको छु। त्यसकारण 75 देखि 80 को हाराहारीमा मान्छे मारेर राजा ल्याउनु खोजेको हो भने साथीहरूलाई स्वीकार्य चाहिँ हुँदैन, यो होइन। त्यसकारण प्रत्यक्ष कार्यकारी राष्ट्रपति हो ल्याउने हो अहिले युएसको तपाईँको हेर्ने हो भने इतिहासमा। तर यो पनि किन नेपालमा सुट हुँदैन भने प्रत्यक्ष कार्यकारी राष्ट्रपतिले दुई दलीय व्यवस्थालाई चाहिँ यसले चाहिँ बढावा दिन्छ। दुईटा दल, नेपालमा तपाईँ लोकतान्त्रिक अभ्यासमा त बहुदलीय व्यवस्था हो। त्यसकारण प्रत्यक्ष कार्यकारी राष्ट्रपतिमा के हुन्छ भन्दा तल्लो सदन र माथिल्लो सदन, अप्पर हाउस र लोवर हाउस, कङ्ग्रेस र तपाईँको सिनेट भन्ने हुन्छ अथवा हाउस अफ रिप्रेजेन्टेटिभ भनियो। त्यसमा के हुन्छ भने प्रतिनिधि सभा हाउस अफ रिप्रेजेन्टेटिभमा जाने व्यक्तिहरू प्रधानमन्त्री हुँदैनन्, उनीहरूलाई चाहिँ राष्ट्रपतिले नियुक्त गर्ने हुन्छ। त्यसमा चाहिँ विज्ञ विज्ञ मान्छेहरू चाहिँ क्याबिनेटमा जानुपर्ने हुन्छ होइन, विशेष विशेष ज्ञान भएको मान्छेहरू, उनीहरू चाहिँ राष्ट्रपतिसँग वफादारिता हुन्छ उनीहरूको, उनीहरू उत्तरदायी चाहिँ राष्ट्रपतिसँग हुन्छ। तपाईँको कङ्ग्रेस र सिनेटसँग उनीहरू वफादारिता हुँदैन, उनीहरू जवाफदेही हुँदैन। त्यसकारण नेपालको दूर दराजमा बसेको होइन व्यक्तिहरूको प्रतिनिधित्व हुने मान्छे चाहिँ आज प्रधानमन्त्री नहुने हो भने राजा फ्यालेको चाहिँ अर्थ हुन्छ जस्तो मलाई लाग्दैन। त्यसकारण नेपालमा अर्को पनि के हो भनेदेखि सैद्धान्तिक पक्ष, तपाईँ अमेरिकाको पनि के हेर्नुहोस् भने बाराक ओबामाको दोस्रो कार्यकालको कुरा गरौँ, त्यहाँ पनि बहुत तपाईँको चर्चित छ अहिले युएस तपाईँको होइन राष्ट्रपति प्रणालीको कुरामा। दोस्रो कार्यकाल जुन गन तपाईँको यो हतियार सम्बन्धी विधेयक जुन जनताहरू समक्ष पुग्थ्यो गन, त्यसलाई रोक्छु भनेर बराक ओबामाजी आउनुभयो, तर लोवर हाउसमा उहाँको बहुमत नपुगेको आधारमा त्यो फेलियर भयो क्या। दोस्रो कार्यकाल अमेरिका जस्तो कुरामा त काम गर्न सक्दैन भने नेपालमा त कुनै पनि दलले आजसम्म बहुमत ल्याएको छैन। अनि बहुमत नल्याएको कुरामा तपाईँको हाउस अफ रिप्रेजेन्टेटिभमै 10वटा पार्टीको मत हुन्छ, बहुमत हुँदैन। अनि राष्ट्रपतिजीले कसरी काम गर्ने, पारितै हुन दिँदैनन्, अनि तलब भत्ता खुवाउने अनि मुलुकलाई चाहिँ अनिर्णयको बन्दीमा राख्ने त यो प्रश्न हो। तर यति भन्दै गर्दा के हो भने अब साथीहरूले बहुमत पुर्याएर प्रत्यक्ष कार्यकारी राष्ट्रपति ल्याउनुहुन्छ भने चाहिँ त्यसलाई हामी विरोध गर्ने अवस्थामा पनि रहँदैनौँ। यो कुरालाई फेरि पनि मैले भने ल्याउनुहुन्छ भने बहुमत पुर्याएर प्रत्यक्ष कार्यकारी राष्ट्रपति ल्याउँदा स्वागतै गरौँला, तर त्यो नेपालमा सुट नहुन सक्छ। तपाईँको ट्रम्पको कुरा पनि गर्नुहोस् न, मेक्सिकोमा पर्खाल लाउँछु भनेर आयो बुढो होइन बराक ओबामा, दोस्रो कार्यकाल उहाँको कार्यकालमा उहाँको पनि लोवर हाउसमा बहुमत नपुगे पछाडि त्यो मेक्सिकोमा लाउने पर्खालको पनि फेल भएर गयो क्या। त्यस्तो देशहरूमा त काम गर्नु अप्ठ्यारो भएकोमा नेपालमा कङ्ग्रेस, एमाले, राप्रपा विभिन्न पार्टीहरू छन्, यी पार्टीहरूलाई त जनताले बाँडेर दिन्छ भोट, एउटाको एकात्मक सत्ता हुने अवस्था त छैन। त्यसकारण यसमा नेपालमा सुट नहुन सक्छ। यसले नेपाललाई थप स्थिरता त दिएला, एउटै सरकार 5 वर्ष त होला, तर यसले विकासमा चाहिँ बाधा सृजना गर्छ, यसरी बुझ्नुपर्छ होला यो कुरालाई।
तपाईँको भनाइ चाहिँ प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको जुन चाहिँ त्यो हुनु हुँदैन भन्ने जस्तो
राष्ट्रपति
ओहो, हुनु हुँदैन भन्नेमा चाहिँ हो, हुनु।
आयो त तपाईँको अहिले, किनभने यो अहिले उठिरहेको मेन विषय यही पनि छ बहसमा होइन, प्रत्यक्ष निर्वाचित राष्ट्रपति होस् कार्यकारीको कुरामा तपाईँको भनाइ चाहिँ अब विकासमा बाधा पर्छ अथवा बहुमत आउँदैन भन्ने कुरा आयो।
ओहो ओहो अब मैले यसलाई चाहिँ मैले टोटल्ली नै तपाईँको मैले डिसअग्री गर्ने कुरा होइन, आउनुहुन्न भन्ने कुरामा चाहिँ म अग्री गर्छु, तर ल्याइहाल्नुभयो भने पनि स्वागत गर्ने पक्षमै हो, विरोध गर्नु पर्दैन भन्ने कुरामा हो। किन पनि भन्नुहुन्छ भने यो ल्याइहालेको खण्डमा चाहिँ अब किन ल्याउनुहुन्न भन्ने कुरा मैले प्रश्न पनि पारिहालेँ। हामीले कि दुईटा दलीय व्यवस्था मात्रै चाहने हो भनेदेखि that's fine, ल्याउनु ठिक छ। तपाईँहरू दुईटा दलमा अटिएर बस्न चाहनुहुन्छ भने, नत्र भने मुलुकीय शासकीय व्यवस्थामा बहुदलीय व्यवस्था छ। 7 साल यता तपाईँको बहुदलीय जनवाद कुनै के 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 भन्ने कुराहरूमा विभिन्न कालखण्डमा वकालत हुँदै आएकोमा बहुदलीय व्यवस्था र लोकतन्त्रको पक्षमा भएको कारणले यसलाई नगरौँ, अहिले नेपाललाई विकासमा बाधा पुग्छ भन्ने कुरा हो। अब यसमै साथीहरूले बहुमत पुर्याएर प्रत्यक्ष कार्यकारी राष्ट्रपति ल्याउनुहुन्छ भने स्वागतै गरौँला, तर विरोध चाहिँ गर्दैनौँ। तर प्रत्यक्षकारी प्रधानमन्त्रीको कुरामा चाहिँ हामी विरोध गर्छौँ, यो हुनै दिँदैन। यो चाहिँ
अघि तपाईँले भन्नुभयो नि यो अब हाम्रो चाहिँ बाटो भनेको यो मतदाता नामावलीमा जेनजीहरू अथवा उमेर पुगेकाहरूलाई समावेश गराउने अभियान होला होइन?
हजुर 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 हजुर
त्यो अभियान चाहिँ मतदान खसाउने मात्रै हो कि अथवा त्यसको पार्टिकुलर केही निश्चित उद्देश्य छ? तपाईँहरूको उद्देश्य अबको 6 महिना पछाडि हुने निर्वाचनमा जेनजीहरूले किन मतदान गर्ने भन्ने चाहिँ के हो एजेन्डा?
पार्टिकुलर हो। अब भनेको एउटा यसलाई मैले जोडेँ, धाँधली रहित चुनावको लागि पनि हामी सचेत हुनु जरुरी छ। धाँधली रहित चुनाव गराउनेको लागि जेनजीहरूको प्रत्यक्ष चुनावकोमा पहुँच पुग्नु पर्यो। अहिले पनि 18 वर्ष पुगेर 30 28को बिचको मान्छेहरू त भोट नलाएको त धेरै छ नि, उनीहरूलाई चाहिँ भोटमा ल्याउने र उहाँहरूको म्यान्डेट चाहिँ दिने हो क्या ब्यालेटबाट। त्यसकारण हाम्रो मेन महत्त्वपूर्ण कुरा भनेको चाहिँ भोटबाट नयाँ शक्ति सत्ताको लागि चाहिँ हो, फ्रेस म्यान्डेटको लागि हो, कुशल नेतृत्व जाओस् भनेर। र पछि पछिको कुराहरूमा चाहिँ अब यसमा चाहिँ मतदाता सम्बन्धी अथवा युनिटीको कुराहरूमा पनि यसले पुस गर्ने कुरा हुन्छ यसमा चाहिँ।
होइन, त्यो त मैले बुझेँ। जस्तो जेनजीहरूलाई मताधिकारको प्रयोग गर्नको लागि तपाईँले उत्प्रेरित गर्ने हो होइन, मतदाता नामावलीमा इन्ट्री गराउने कुराहरू हो, तर त्यो के को लागि भन्ने हो क्या?
हो हजुर हजुर, त्यो इन्ट्री गराउने कुरा चाहिँ राजनीतिक एजेन्डा भन्दा पनि यो भोटकै लागि हो।
त्यसको राजनीतिक केही एजेन्डा तपाईँहरूको उद्देश्य केही छ कि छैन?
नेपालमा राम्रो मान्छे पठाउनका लागि चाहिँ हाम्रो भोटको निर्णायक भूमिका रहन्छ। त्यसकारण त्यो
त्यो राम्रो मान्छेहरू अहिले भएका विद्यमान पार्टीहरूबाटै हो अथवा तपाईँले नयाँ शक्तिको रूपमा चाहिँ केही नयाँ पार्टी खोल्ने हो तपाईँहरूले, अथवा नयाँ मान्छेहरू?
अब पार्टीहरूबाटै पनि राम्रो मान्छे अनुहार आउनुहुन्छ भने लड्नु पाउने उहाँहरूको अधिकार पनि हो, चुनाव लड्नु पाउने, यसमा रोक्छौँ भन्नु त हुँदैन। अब उहाँहरू लड्नुहुन्न भने पनि किन लड्नुहुन्न भनेर पनि भन्दैन, तर जेनजीको टिमबाट चाहिँ धेरैभन्दा धेरै नेपालको अधिकांश क्षेत्रहरूमा क्यान्डिडेट जान्छ, त्यसमा पार्टी नै खोलेर जानुपर्छ भन्ने कुरामा छलफल भइरहेको छ। जानु पनि सकिन्छ, पार्टी खोल्न नि सकिन्छ, खोल्न नखोल्न नि सकिन्छ, तर खोल्नै पर्छ भन्ने कुरा पनि होइन, तर जानु चाहिँ जान्छ।
नवीनजी, एउटा मलाई भन्नु न, जस्तो एउटा जेनजीले सत्ता पल्टायो तर जेनजी चाहिँ सत्तामा गएर राष्ट्रपति हुने आँट गरेन किन?
हो। अब यस्तो छ, नेपालको संविधानमा राष्ट्रपति हुनको लागि तपाईँको 45 वर्ष कटेको हुनुपर्छ होइन, त्यो पनि नपुगेर, र एमपी हुनु, सांसद हुनुको लागि पनि संविधानले 25 वर्ष कटेको मान्छे चाहिँ हुनुपर्छ भनेको छ। र महानगर यो स्थानीय तहको लागि चाहिँ 21 वर्ष होला मेबी। त्यो हुन कारण हाम्रो उमेरले पनि नदियो र क्याबिनेटको कुरामा त 4जना मन्त्री त पठाउने लबिङ भइराखेको छ। हाम्रो साथीहरू बिचमा हामी छलफलमा पनि छौँ। जेनजीको टिमबाट चाहिँ क्याबिनेटमा मन्त्री चाहिँ हुनुहुन्छ, तर यही हुनुहुन्छ भन्ने पनि होइन, अब होइन
होइन, राज्य सत्तै पल्टिसकेपछि त्यो त आफ्नो कानुन बन्छ नि, आफूले कानुन बनाउने हो नि।
हो। तर यसमा हामी त्यति धेरै लालची पनि छैनौँ, हामीसँग सो विवेक छ। नेपाललाई अहिले जेनजीहरूले चलाउने अवस्थामा चाहिँ जेनजी छैन, किनकि जेनजी भनेको स्टुडेन्ट हो, सिक्दै गर्दै गइसके पछाडि अब एउटा पोइन्टमा आउँदा चाहिँ देशको अभिभार लिन चाहिँ तयार छ, तर अहिले नै जानुहुन्छ जानुपर्छ भन्ने पक्षमा नभएर हामीले कुशल नेतृत्वलाई पठाएको छ।
नवीनजी, म लगभग अन्तिममा होला सायद होइन, किन भन्दाखेरि चुनाव चाहिँ लगभग हुने भनेर मिति पनि तय गरिसकेको अवस्था छ, तर भएको प्रतिनिधि सभालाई भङ्ग गरेर अर्को चुनावको लागि त पक्कै पनि आन्दोलन गरिएको होइन।
होइन, यो हो, त्यसकै लागि हो खास प्रतिनिधि सभा भङ्गै हुनुपर्छ।
चाहिएको कुरा त्यो
किनकि तपाईँले एउटा साङ्केतिक रूपले संसद भवन जलाउनु चाहिँ उद्देश्य के हो भने यो संसद चाहिँदैन भन्ने हो क्या साङ्केतिक रूपले।
अब त्यो भइसक्दाखेरि शासकीय स्वरूप परिवर्तनको कुरा आयो नि त। मुख्य गरी सुशीला कार्कीज्यूले के भन्यो भन्दाखेरि अब शासकीय स्वरूपको लागि चाहिँ अन्तरिम सरकारले हुँदैन, संसदबाट हुन्छ भने भयो। 21 गतेबाट चुनिएर आएकोले जुन राष्ट्रपति प्रणाली अथवा प्रधानमन्त्री प्रणाली भनौँ अथवा शासकीय स्वरूपको लागि चुनाव गराउने हो या पहिलाको जस्तै प्रदेश र सङ्घीयको चुनाव जस्तै दुईवटा ब्यालेट पेपर गरेर शासक स्वरूपको चुनाव पनि हुन्छ, त्यसको लागि तपाईँहरूको तयारी के छ? होइन भने यहाँ अलिकति रुष्ट पनि देखियो क्या।
हो, शासकीय स्वरूप भनेको अहिलेकै अवस्थामा राख्नुपर्छ भन्ने कुरा हो। सङ्घीयता पनि होस्, गणतन्त्र पनि होस्, संविधान पनि बचोस् र ती पुराना भ्रष्टहरू पनि नदोहोरिउन् भन्ने हो।
हामीले कुनैलाई निषेधित त गर्ने होइन, तर उहाँहरू चाहिँ फिल्टर भएर आउनुपर्छ भन्ने कुरा हो। त्यसकारण अन्तरिम सरकारले गर्नु सक्दैन नि अहिले त। त्यसको लागि चाहिँ फ्रेस म्यान्डेटमा गएर संसद भएर आउनुहुन्छ, भोटबाट लडेर, अनि उनीहरूको बहुमतले गर्ने हो। यो चाहिँ के हो कि अध्यादेशसम्म चाहिँ ल्याउन सक्छ र अध्यादेश ड्राफ्टसम्म चाहिँ बनाउन सक्छ र एउटा अत्यावश्यक अध्यादेशबाट कानुन बनाउन सक्छ, तर संसद गरेर अहिले नै व्यवस्था परिवर्तन गर्नु चाहिँ सक्दैन, त्यो हुनुहुन्न भन्ने हो।
त्यो एउटा ड्राफ्टसम्म बनाउन सक्ने हो। भोलिको दिनमा तपाईँहरूले भनिसकेको अवस्थामा त फेरि पनि त नयाँ पात्रहरू दोहोरिएला, नयाँ पात्र आउन सक्ला, तथापि फेरि एमाले काङ्ग्रेस माओवादी नै दोहोरिने भयो नि त, होइन र?
अब होइन, पार्टी दोहोरिँदा हामीलाई फरक कुरा भएन, तर व्यक्ति दोहोरिन्छ भने चाहिँ समस्याको विषय।
के छ? हो हो।
त्यो चाहिँ अब जनताको अधिकार, उहाँहरूले यति आफ्नो छोरा भाइ मारेर पनि त्यही केपीजीहरूलाई प्रचण्डजीहरूलाई दिनुहुन्छ भने त नेपालको सुधारको कल्पना पनि नगर्ने हो कि भन्नेतिर जानुपर्छ। त्यसकारण जनता सुध्रिनुपर्छ, शासकीय स्वरूप होइन।
मैले यसैमा मैले जोड्न खोजेँ क्या, जस्तो तपाईँले भन्यो जनतालाई छोडिदिनु भयो, जनताले त भोलि अब कता के गरेर भोट हाल्छन् होइन।
हजुर, हो
तपाईँले जुन परिवर्तनको लागि जुन जेनजी आन्दोलन भयो, अहिले जुन तपाईँले क्याम्पेन अब हामी चाहिँ भोट लिस्टको लागि चलाउँछौँ भनिराख्नु भएको छ, त्यो पुस्तालाई, त्यो नयाँ भोटरहरूलाई तपाईँहरूले राजनीतिक केही क्याम्पेन त होला नि त, हामीले यस्तो व्यक्तिलाई भोट दिउँ भन्ने त होला नि त।
हो हो, स्योर स्योर, त्यो त हुन्छ, एकदम हुन्छ। र अहिले पनि कानुनको हामी विज्ञहरूसँग छलफलमा छौँ। हामीले सङ्घीयता के हो, शासकीय स्वरूप के हो, कानुन के हो भन्ने कुरामा हाम्रो जेनजी साथीहरूलाई क्याम्पेन गरेर मतदाता नामावली के हो, मतदान के हो भन्ने कुरामा अवेर गराउँछौँ। मलाई लाग्छ 70% त अवेरै हुनुहुँदो रहेछ। काठमाडौँमा गएर थाहा भयो रिप्रेजेन्टेटिभ आउनुभएको छ, यति ज्ञान बोकेर आउनुभएको छ। त्यसकारण पनि हामी चाहिँ हतोत्साहित चाहिँ छैनौँ, नहुने साथीहरूलाई पनि हामी क्याम्पेनको व्यवस्था चाहिँ गर्छौँ है।
अब तपाईँले त्यसरी छोडिदिँदाखेरि चाहिँ होइन, तपाईँको निश्चित उद्देश्य अथवा एजेन्डाविहीन ढङ्गले चाहिँ अब मताधिकारमा तपाईँहरूको चाहिँ भोट लिस्टमा नाम चाहिँ राख्नुहोस्, भोट दिनुहोस् मात्रै भन्दाखेरि त।
हजुर, एजेन्डा त छँदैछ त। हाम्रो एजेन्डा के हो भने राज्यमा धाँधली रहित चुनाव होस्, भ्रष्टाचार कम होस् र तपाईँको चाहिँ सुव्यवस्था, शान्ति र हामीले तिरेको ट्याक्स चाहिँ सही युटिलाइज होस् भन्ने कुरा हो। त्यो चाहिँ हो धाँधली रहित। अब यो चुनावी सरकारले पनि धाँधली रहित पैसा मात्रै खर्च गर्नु पाएन भने पनि 70% त फिल्टर भएर आउनेमा हामी विश्वस्त छौँ। आँकडाहरूमा त्यो देखियो नि, धाँधली गरेरै त जितेको हो त, पैसा बाँडेरै जितेको हो नि। त्यसकारण योमा हामी विश्वस्त छौँ र जनताहरूलाई पनि तपाईँहरूको च्यानलबाट के भन्यो भने सुध्रिनुपर्छ, ब्यालेटबाट अब चेन्ज गर्ने पालो आयो। साथीभाइ दाजुबहिनी छोराहरूले त खुन बगाएर परिवर्तनको सँग दिइहाल्यो, बाटो दिइहाल्यो, तपाईँहरूले पनि त्यो मोडल चाहिँ गर्नुपर्छ ब्यालेटबाट। हस्, अहिलेको लागि यति गरौँ ल। Thank you.